हेलो नमस्ते, म तपाईहरुकै साथी साजन खवास। आज चाहिँ म तपाईहरुलाई सडक विकास योजना बारेमा बोल्न गइरहेको छु हैन। म चाहिँ के भन्छु भने धरान उपमहानगरपालिकाको धरान 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 20 नम्बरमा हैन सडक विकासको आयोजनालाई चाहिँ प्रमुख योजनामा राख्नु जरुरी छ। किनभने यदि धरानलाई सुन्दर सहर बनाउने हो भने जसरी अहिले अरू वाडाहरूमा खानेपानीको अभाव छ हैन, र खानेपानीको लागि राम्रो एउटा काम भइरहेको छ, जस्तै हाम्रो हर्क साम्पाङ राईज्यूले गर्नु भइरहेको छ, त्यो कुरालाई हामीले सधैँभरि सलाम गर्नुपर्नेछ र सधैँभरि सलाम गर्ने नै छौँ। सायद अरू नेताहरू आएको भए हैन, अरू पार्टीको नेताहरू आउनुभएको भए यो कामहरू गर्नु हुँदैन थियो, तर गरे पनि यसरी खटेर गर्नु हुँदैन थियो र सायद मलाई लाग्छ गर्दै गर्दैन थियो, किनभने उनीहरूलाई अब अर्कै तरिकाको भ्रष्टाचार गर्ने, के गर्ने, कता के गर्ने, कुर्सीमा बसेर आरामले बस्ने हैन, कुर्सीमा बसेर योजनाहरू बनाउने उनीहरूको सोचहरू हुन्थ्यो उहाँहरूको हैन। तर एउटा यतिको हर्क साम्पाङले जस्तो राम्रो तरिकाले चाहिँ योजनाहरू ल्याउनु हुँदैन थियो जस्तो लाग्छ मलाई। र म के भन्छु भने जसरी अहिले अब खानेपानीको एउटा राम्रो काम भइरहेको छ हैन, त्यसरी नै धरानको 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 20 नम्बरमा हैन अहिलेदेखि नै सडकको जति पनि बाटोहरू छ हैन, बाटोहरू छ, गल्लीहरू छ हैन, बाटो गल्लीहरू चाहिँ अरू वडामा जस्तै धरानको अरू वडाहरूमा जस्तै अब 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 20 नम्बर बाहेकको वडाहरूमा जसरी पिच भएको छ, जसरी पिच छ, गल्ली गल्लीमा पिच छ हैन, त्यसरी नै गल्ली गल्ली धरान 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 20 नम्बरको चाहिँ गल्ली गल्लीहरूमा चाहिँ हैन पिच सुरु गर्न जरुरी छ। यदि धरान उपमहानगरपालिकालाई एउटा सुन्दर सहर र एउटा राम्रो सहर बनाउने हो भने हैन, र यदि धरान उपमहानगरपालिका हो भने र यदि ढिलो गरियो भने 5 वर्षभित्रमा केही पनि गर्न सकिँदैन हैन। किनभने एउटा सडक पिच भनेको पनि एउटा प्रमुख योजनामा पर्छ, त्यो पनि एउटा विकासको बाटो हो हैन। र यदि ढिलो भयो भने 5 वर्षभित्रमा केही पनि गर्न सकिँदैन, किनकि 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 20 नम्बर चाहिँ भनेको चाहिँ एउटा ठुलो क्षेत्रफल भएको ठाउँ हो हैन। जस्तै विष्णु पादुका पनि ठुलो क्षेत्रफल छ, 5 नम्बर ठुलो क्षेत्रफल छ, 4 नम्बर हेर्नु बिच झन् 4 नम्बर त विकट जस्तो छ, 4 नम्बर र 20 नम्बर त एउटा पिचको केही नाम निशानै छैन हैन। अब त्यस्तो विकटको ठाउँहरूमा पनि यदि धरान उपमहानगरपालिका हो नि त होइन त, 4 नम्बर, 5 नम्बर र 4 नम्बर, 5 नम्बर, 6 नम्बर र विष्णु पादुका त पक्कै पनि धरान उपमहानगरपालिका हो नि त हैन। त्यही भएर पनि त्यसलाई पनि अब जसरी अरू वाडाहरू पिच भएको छ गल्ली गल्ली त्यसरी नै पिच गर्नु जरुरी छ। र यसलाई चाहिँ अब किन अहिलेदेखि नै सुरु गर्नुपर्छ भन्दा चाहिँ एउटा ठुलो क्षेत्रफल ओगटेको एरियाहरू छ 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 20 नम्बर हैन। र यो पिच सजिलै बनाउन यो पिच चाहिँ अब यदि चाह्यो भने चाहिँ सजिलै बनाउन सकिन्छ जस्तो लाग्छ। यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब यसको लागि चाहिँ हामीले चाहिँ अब ठेक्का नलाइकन हैन नगरपालिकाको रोबरमा गर्ने हो भने 5 वर्षभित्रमा धेरै बाटोहरू पिच हुन्छ, धेरै बाटोहरू पिच हुन्छ। र यसको लागि चाहिँ कतिपय चाहिने ढुङ्गा गिटी, अब ढुङ्गा गिटी भनेको त अब हाम्रै खोला नालामा छँदैछ हैन, खोला नालामा छँदैछ। अब ढुङ्गा भनेको त प्रायः चाहिँदै चाहिँदैन, अब मिसगिटीहरू भनेको त अब हाम्रै खोला नालामा प्रशस्त छँदैछ, त्यसलाई युज गर्ने हो। खोलामा भएकोले गर्दाखेरि चाहिँ अब खोला अब जति पनि सामानहरू छ हैन, हामीलाई चाहिने मेटेरियलहरू छ, अब खोला कतिपय म्याक्सिमम् त खोलाकै सामान युज हुन्छ, खोलामा भएकोले अब हाम्रै नगरपालिकाभित्र रहेको खोलाहरूमा ढुङ्गा गिटी भएकोले गर्दाखेरि चाहिँ सजिलो छ। र यदि अब हाम्रो नगरपालिका भएकै खोला नालामा भएको ढुङ्गा गिटीहरूलाई युज गर्ने अनि ठेक्का नलगाइकन नगरपालिकाको रोबरमा गर्ने हो भने थोरै लागतमा चाहिँ धरानको 4 नम्बर, 5 नम्बर, 6 नम्बरको धेरै भागहरू पिच बाटो हुनेछ र धरानको सुन्दर सहर हुनुमा मद्दत गर्दछ जस्तो लाग्छ मलाई हैन। र यसको मेन श्रेय भनेको चाहिँ यदि अब नगर प्रमुखले यो योजनाहरू गर्नु हो भने चाहिँ नगर प्रमुख हर्क साम्पाङ राईलाई नै जान्छ जस्तो लाग्छ मलाई। र यदि अब हर्क साम्पाङ राईज्यूले यो योजनाहरू अब अहिले धेरै उहाँको पनि अब धेरै कामहरू होला हैन, नगर प्रमुख हुन त्यति सजिलो छैन, जे एउटा सानो काम पऱ्यो भने नगर प्रमुखलाई नै गुहार्छ, एउटा अब बाटो भनौँ, बिजुली भनौँ, जे भनौँ हैन, पानी खानेपानी भनौँ, अब शिक्षा भनौँ, हरेक कुराले अब मेयरलाई नै दिएको हुन्छ। यदि अब मेयरले अब एउटा बिजी भएर हैन अब भ्याउनु भएको छैन भने चाहिँ यो काम चाहिँ अब यदि मेयरले गर्नु नभ्याएको खण्डमा चाहिँ उपमेयरलाई जिम्मा दिँदाखेरि पनि राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो उपमेयर आयेन्द्र विक्रम बेगा पनि एकदम राम्रो मान्छे हुनुहुन्छ होइन। मेरो नजरमा चाहिँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ। उहाँले सायद अब त्यस्तो नराम्रो कार्यहरू अहिलेसम्म गर्नु पनि भएको छैन होइन। र उहाँलाई यो सडक बाटोको योजनाहरूको जिम्मा चाहिँ दिएर यो सडक बाटोको योजनाहरू तुरुन्त सुरु गर्न हुन चाहिँ म विनम्र अनुरोध गर्दछु हाम्रो नगर प्रमुखलाई होइन। र 5 वर्षभित्रमा सडक बाटो पिचहरूको योजना र कार्यान्वयनहरू थोरै मात्र भयो भने चाहिँ भएमा चाहिँ होइन, अब ढिलो भयो भने त थोरै त हुन्छ होइन र, थोरै भयो भने चाहिँ धरानको अब 4 नम्बर 5 नम्बर 20 नम्बर चाहिँ अब धरानको उपमहानगरपालिका होइन, एउटा गाउँपालिका जस्तो गाउँपालिका पनि भने हुन्छ जस्तो लाग्छ मलाई। यदि अब यो 5 वर्षभित्रमा चाहिँ यदि 4 नम्बर 5 नम्बर 6 नम्बर र 20 नम्बर चाहिँ पछाडि नै जस्ताको तस्ता नै अहिले जस्तो छ त्यो अब अहिले जस्तो छ त्यस्तै नै रहने हो र केही मात्रामा थोरै मात्रै विकास भयो भने चाहिँ बाटो चाहिँ अब सडक विकास चाहिँ अब थोरै मात्रै भयो भने चाहिँ गाउँपालिका भने हुन्छ जस्तो लाग्छ मलाई होइन। यदि हाम्रो धरानको होइन 4 नम्बर 5 नम्बर 6 नम्बर र 20 नम्बर चाहिँ एउटा उपमहानगरपालिकामा पर्छ र उपमहानगरपालिका हो भनेर चिनाउने हो भने चाहिँ अहिलेदेखि नै हामीले यो सडकको योजनाहरू चाहिँ ल्याएर होइन, जति पनि बाटोहरू छ, जति पनि बाटोहरू बनेको छ, गल्ली गल्ली छ, सबैतिर पिच हुनु जरुरी छ है। म चाहिँ अब होइन, मैले अब कति कुरा गल्ती बोलेँ होला के होला होइन, त्यसको लागि अब एकैचोटि अब मेयर आउनुभएको 1-2 महिना मात्रै भएको छ होइन, अब त्यो पनि अब हामीले नै बुझ्नुपर्छ। तर पनि यो कुरा चाहिँ अब छिटै कार्य योजनाहरू ल्याउनु होला सडकको बारेमा पनि, सडकको विषयमा होइन। 4 नम्बर 5 नम्बर मेन चाहिँ अब के भन्छ भने सडकको बारेमा चाहिँ 4 नम्बर 5 नम्बर 6 नम्बर र 20 नम्बरलाई चाहिँ मुख्य एउटा टार्गेट गरेर त्यो एरियालाई पनि एउटा विकासको गतिमा लाने हो भने चाहिँ त्यो योजनाहरू गर्नुहोला भन्दै म अब बिदा हुन्छु अहिलेको लागि होइन। ल नमस्ते, जय धरान।